आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 7 अध्यायको 21 देखि 29बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ? तपाईँको नाउँमा भूतहरू धपाएनौँ? तपाईँको नाउँमा अनेक किसिमका काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बचारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँको शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन, तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा प्रवेश गर्ने आधार। येशू संसारमा आउनुको मुख्य उद्देश्य मानिसलाई स्वर्ग राज्य अर्थात् परमेश्वरको राज्यको बारेमा शिक्षा दिनु, परमेश्वरको राज्यमा प्रवेश गर्ने बाटो देखाउनु र त्यसको निम्ति आफैलाई बलिदान हुनु थियो। कुनै पनि जात, धर्म वा वर्गका मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सकुन् भनी येशूले सबैलाई निमन्त्रणा गर्नुभयो। निमन्त्रणाको क्रममा अहिले पढेको खण्डमा येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। येशू यस संसारमा हुँदा पनि धेरै मानिसहरू थिए जो मुखले मात्र प्रभु भन्थे, तर तिनीहरूको हृदय प्रभुदेखि टाढा थियो। अहिले पनि येशूलाई बाहिरी रूपमा प्रभु भन्नेहरू धेरै छन्, तर तिनीहरूको हृदय प्रभुदेखि टाढा छ, किनभने उनीहरूले प्रभुलाई चिनेका छैनन्। तर को परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ भनेर यहाँ येशूले स्पष्ट पार्नुभयो। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मुख्य तीनवटा कुरा आवश्यक छन्। पहिलो, जसले आफ्नो पापको पश्चाताप गर्छ। येशूले संसारमा आएर सुरुमा नै यसो भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर। परमेश्वरको राज्यमा राज्य गर्ने येशू आफै हुनुहुन्थ्यो। उहाँ मानिसहरूको बिचमा आउनुभएको थियो, तिनीहरूको नजिकै हुनुहुन्थ्यो, तर मानिसहरूले उहाँलाई चिनेनन्। अहिले येशू भौतिक रूपमा यस संसारमा हुनुहुन्न, तर अदृश्य रूपमा राज्य गर्दै हुनुहुन्छ। तर उहाँको राज्यमा प्रवेश गर्नलाई मानिसले आफ्नो पापको पश्चाताप गर्नुपर्छ। पश्चाताप भनेको पहिलो कुरा मानिसले आफू पापी छु भन्ने स्वीकार गर्नुपर्छ। मानिसको ठुलो समस्या पाप हो।
पापको कारण ऊ परमेश्वरबाट टाढा भएको छ। बाइबलमा यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यसको अर्थ पाप नगर्ने मानिस संसारमा कोही छैन। पापको कारण मानिस आत्मामा मरेको छ। उसलाई जीवन चाहिन्छ। मानिसको अर्को ठुलो समस्या उसले आफ्नो पापलाई नदेख्नु हो। पश्चातापको अर्थ मानिस आफ्नो पापको कारण दुखित हुनु हो। यसकारण पश्चातापको अर्को अर्थ पापबाट फर्कनु हो। अन्धकारको राज्यबाट ज्योतिको राज्यमा फर्कनु हो। अन्धविश्वास छोडेर सही विश्वासमा आउनु हो। अधर्मको बाटो छोडेर धार्मिकताको बाटोमा आउनु हो र शैतानको राज्यबाट परमेश्वरको राज्यमा आउनु हो। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई पश्चातापको खाँचो पर्छ। पश्चाताप गर्नेले क्षमा पाउँछ। बाइबलमा यसरी लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। दोस्रो, जसले येशूमा विश्वास गर्छ। परमेश्वर पिताको इच्छा यो हो कि हरेक मानिसले येशूमा विश्वास गरून्, किनभने परमेश्वरको राज्यमा प्रवेश गर्नलाई येशूमा भएको विश्वास बाहेक अर्को बाटो छैन। येशूमाथिको विश्वासको सम्बन्धमा दुईवटा कुरा हामीले बुझ्नुपर्छ। एउटा उहाँको वचन र अर्को उहाँको काम। उहाँको वचनको सम्बन्धमा उहाँले आफ्नो सेवाको सुरुमा नै भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, सुसमाचारमा विश्वास गर। सुसमाचारमा विश्वास भनेको येशूमाथिको विश्वास हो। येशूमा नै मुक्ति छ र अनन्त जीवन छ। जुन मुक्ति र जुन जीवन सबैको लागि छ। येशूले अर्को ठाउँमा भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। अर्को कुरा, हाम्रो विश्वासको आधार उहाँको बलिदान र बौरी उठाइ अर्थात् पुनरुत्थान हो। मानिसलाई पापबाट मुक्ति दिन बलिदान आवश्यक थियो। अरू कुनै पनि पशु पक्षीको बलिदानले मानिसको पाप धुन सक्दैन। पाप धुनलाई निष्खोट र निष्पाप व्यक्तिको बलिदानको आवश्यकता पर्छ। त्यस्तो निष्खोट र निष्पाप को हुन सक्छ? येशू बाहेक अरू कोही हुन सक्दैन। सम्पूर्ण मानव जातिको निम्ति येशू मारिनुभयो। त्यो महान बलिदान थियो सबै मानिसको लागि र सबै पुस्ताको लागि र तपाईँ र मेरो लागि पनि थियो। बलिदान मात्र होइन, तर उहाँको पुनरुत्थान पनि मुख्य छ। मरेको 3 दिनपछि उहाँ मृत्युबाट जीवित भई उठ्नुभयो। उहाँले मृत्युलाई जित्नुभयो। यसै कारण उहाँमाथि विश्वास गर्ने प्रत्येक मानिस मृत्युबाट जीवनमा सरेको हुन्छ। तेस्रो, जसले येशूको वचन सुन्छ र पालन गर्छ। यहाँ अहिले पढेको खण्डमा येशूले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यहाँ येशूले दुई किसिमको मानिसको दृष्टान्त दिनुभएको छ, बुद्धिमान मानिस र मूर्ख मानिस। दुवैजनाले आफ्नो घर बनाए। बुद्धिमान मानिसले आफ्नो घर चट्टानमाथि बनायो। पानी पर्यो, बाढी आयो, हावाहुरी चल्यो र त्यसमाथि बजारियो र पनि ढलेन। मूर्खले आफ्नो घर बालुवामाथि बनायो। घर छिट्टै तयार भयो, तर जग नभएको कारण बाढी हुरी बतास आउने बित्तिकै त्यो घर ढल्यो।
यहाँ येशूले मानिसको आत्मिक जीवनको बारेमा सिकाउँदै हुनुहुन्थ्यो। बुद्धिमान मानिस त्यो हो जसले येशूको वचन सुन्छ र पालन गर्छ अनि उहाँमा भरोसा गर्छ। यसकारण यहाँ येशूले भन्नुभयो, जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। जीवनको चट्टान येशू नै हुनुहुन्छ। जीवनमा जतिसुकै दुःख, आपद, विपद, खेदो, सतावट आए तापनि ऊ आफ्नो विश्वासमा अटल रहन्छ र फलदायी जीवन जिउँछ। त्यो कसरी हुन सक्छ? उसले येशूको वचन सुन्छ र सुनेको वचन पालन गर्छ। येशूले अर्को ठाउँमा यसरी भन्नुभयो, यदि तिमीहरूले यी कुरा जानेर ती पालन गर्यौ भने तिमीहरू धन्यका हौ। कति मानिसहरू छन् जसले येशूमाथि विश्वास गर्छु भन्छन्, तर उहाँको वचन सुन्न चाहँदैनन्, उहाँको वचन सिक्न चाहँदैनन्, नसिकेको कारण पालन पनि गर्दैनन्। त्यस्ताहरूलाई येशूले यहाँ मूर्ख भन्नुभएको छ। परमेश्वरको राज्यमा प्रवेश गर्ने आधारको बारेमा आज हामीले मुख्य तीनवटा कुरा सिकेका छौँ। पहिलो, जसले आफ्नो पापको पश्चाताप गर्छ। दोस्रो, जसले येशूमा विश्वास गर्छ। तेस्रो, जसले येशूको वचन सुन्छ र पालन गर्छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
Nepal परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal, आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।